अनि पैसा देऊ भने चाहिँ बम पड्काइदिने, म ग्यास पड्काइदिउँ, अलि बढी कराइराखेको भन्छ। अनि हामी चाहिँ चुप लागेर बस्ने।
ए सिधै
ओहो, अनि अहिले हजुर कति वर्ष उमेर कति भयो?
90 वर्ष भयो,
90 वर्ष हुनुभयो। यो 90 वर्षको उमेरमा यो दुःख दिए तपाईँलाई।
दुःख लगाइदियो, त्यस्तो छ। अब के गर्ने
कसैले केही गर्न नसके हो 12 वर्षसम्म नि उहाँले।
अनि मैले अब छोरा मान्छेहरू नै कोही नै छैन नि यहाँ, सबै घर विदेश जान्छ नि त। अनि घरै पुरा सिँगै सिँगै भालमा हो क्या यो, सँगैको लाखाछेको सँगैको घर पुरै भाल खाली हो।
भनेपछि आज नगर प्रहरीहरू आएर यो खाली गरेर तपाईँहरू निकै खुसी हुनुहुन्छ।
म चाहिँ 60 वर्ष 14 वर्ष सुटे जस्तो हुन्छ आज यो खाली भयो भने।
वरिपरि यहीँ सँगै हो, यही पसलको।
धेरैले समस्या दिनुभयो र यहाँ होटेल सञ्चालन गरिरहेको व्यक्तिले।
सबैलाई समस्या दिएछ। अहिले त मुख छाड्ने पसल खोलेपछि मेरो घर यही पल्लो सँगै हो, यस्तो रुम गरेको थियो। 4 महिनाको पैसा नतिरे उसले चाहिँ नि, भाडा लिएर पैसा नतिरे, पैसा दिएन, मुख छाड्ने।
ए तपाईँको घर नि भाडा बस्नु भएको थियो, घरबेटीलाई मुख छाड्ने?
अनि पैसा देऊ भने चाहिँ बम पड्काइदिने, म ग्यास पड्काइदिउँ, अलि बढी कराइराखेको भन्छ। अनि हामी चाहिँ चुप लागेर बस्ने।
ए सिधै तपाईँहरू यहाँ अगाडि नै आउनु भएको थियो सूचना दिनको लागि, यस्तो यस्तो भइरहेछ नि सञ्चालकको।
होइन, आइरहेको छ, पटक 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 आएको यहाँ पत्र।
के भन्नुहुन्थ्यो सर? सञ्चालक आज त हुनुहुन्न, तपाईँहरूलाई के भनेर जवाफ दिनुहुन्थ्यो?
खासै उहाँले चाहिँ अब काट्छु मार्छु, यहाँ बम पड्काइदिन्छु, को आउँदो रहेछ मेरो यहाँ बन्द गर्न ल आओस् भन्ने जस्तो कुराहरू हुन्थ्यो उहाँले। तैपनि अब डर धम्की देखाउँदाको बावजुद पनि म आफै आएर पत्र चाहिँ पहिले आजभन्दा 2 महिना पहिला पत्र टाँस गरेको।
भएको के, मैले यो जग्गा त्यसै फालिराखेको घर बनाउनलाई राखिसकेको।
हजुर।
अनि घर बनाउन लागेको बेलामा मैले पास गर्न गइरहेको बेलामा उसले चाहिँ नि यो खाली छ, मलाई यो फेर बनाएर देऊ न भन्यो, भनेर मैले बनाइदिएको।
ए टहरा बनाएर दिनुभयो रेस्टुरेन्ट राख्नलाई, भाडा तिरेनन्। कति भयो भाडा नदिएको चाहिँ?
12 वर्ष भयो,
ए यो सुरुवातदेखि अहिलेसम्म पैसा तिरेको छैन,
अब
एक रुपियाँ पनि तिरेको छैन।
एक वर्षमा तिरेको छैन, कहाँ तिर्ने?
अब महानगरको टिम आएको छ, अब तपाईँलाई न्याय पाउनुहुन्छ होला, हेरौँ।
पाउनु पर्यो हो, नपाएसम्म त यो देशै बर्बाद हुन्छ नि।
ल हजुरको शुभ नाम बताइदिनु न पहिला।
पूर्ण भक्त
वडा सदस्यजी हुनुहुन्छ पुष्प महर्जन सर, स्वागत छ, नमस्कार सम्पूर्ण।
धन्यवाद धन्यवाद।
आज यो तपाईँहरू यो मोडर्न क्याफेमा आउनु भएको छ, मोडर्न क्याफे खाली गर्नको लागि आउनु भएको छ।
हजुर
12 वर्षदेखि तपाईँले खाली गर्नको लागि प्रयास गर्नुभएको छ, के रहेछ यो सर खासमा कुरा?
हजुर। अब यो घरपेटी र वनपतिको कुरा हो। खै अब उहाँहरूले घरपेटीले चाहिँ बाल दिएन भन्छ, उसले चाहिँ मैले बनायो भन्छ, उसले मैले बनायो भन्छ होइन। यसको विषयमा चाहिँ अनि हाम्रो वडामा आइसकेपछि वडाबाट हामीले महानगर पठाएको, यो महानगरबाट टोल्याएको, वडाबाट चाहिँ होइन।
बा, अब हजुरको छोराहरू चाहिँ कता हुनुहुन्छ, के छ?
छोराहरू आफ्नो आफ्नो काममा छ, नेपालमै छ, कुनै कुनै बाहिर गइरहेछ।
नेपालमै हुनुहुन्छ? ए, अनि यो घरमा यो कति वर्ष भयो यो तपाईँले रेस्टुरेन्ट चलाउन दिएको?
हुन त अब 12 वर्ष पुगेर 13 वर्षमा भयो,
13 वर्ष भइसक्यो, तपाईँलाई 1 रुपियाँ पनि भाडा दिएको छैन।
दिएको छैन।
तपाईँले सुरुमा कति वर्षको लागि भनेर दिनुभएको एग्रिमेन्ट गर्दा?
एक
1 वर्षको लागि?
वर्षको मात्रै। मैले घर बनाउनु लागेको तिमीलाई दिँदैन भन्दाखेरि एक वर्षको भए पनि दिनुहोस्, तपाईँ नबनाएसम्म मात्रै बस्छु भनेर बिन्ती गर्यो।
अनि 1 वर्षको लागि एग्रिमेन्ट गर्नुभएको थियो, यत्रो 12-13 वर्षसम्म हुँदा
आयो कि झगडा गर्छ मात्रै गाली गरेर पठाउँछ, के गर्ने,
माग्न आउँदाखेरि गाली गरेको गरेर यत्रो 12-13 वर्ष बित्यो।
बितिसक्यो। अब के म आउन सकेन नि, म ऊ बेलामै चाहिँ 88 78 69 पैसा भइसक्यो होइन, अहिले 90 पुग्यो।
हजुर,
अब के गर्ने मैले, अब म सक्दैन, अहिले पनि आउन सक्दैन भनेर भनेको खुट्टा दुखिराखेको छ, उठ्नै सक्दैन।
अब 1 वर्षपछि देला, 2 वर्षपछि देला भन्दै आश गर्दा गर्दै 12-13 वर्ष बित्यो।
ढिलो आउला भन्ने कुरा चाहिँ यहाँ आउँदैन, अर्को मान्छेहरू बस्छ भन्यो भने भनिदेऊला भन्छ।
अब रेस्टुरेन्ट गर्न दिनु जुन साउलाई दिनुभयो त्यो साउ पनि यहाँ हुनुहुन्न, कता जानुभयो त केही थाहा छ त?
कहाँ त्यसो थाहा पाएको भए त हुने थियो नि। अब
अलि हिजो अस्तिसम्म चाहिँ गर्दै हुनुहुन्थ्यो काम,
गम गरेको छ, अर्कै मान्छे राखेछ।
अहिले चाहिँ यहाँ कोही पनि हुनुहुन्न।
खोइ अहिले त मैले खोज्न आएको पनि होइन, अब म त अहिले बोलाएर मात्रै आउनु लागेको हो।
अनि ओडामा महानगरमा तपाईँले कहिले?
पहिलेदेखि नै उहाँलाई राखेर हामीले निवेदन दिएर गर्दा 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 उसले फेरि उच्चमासम्म पुर्यायो झगडा गर्दा गर्दा।
हजुर,
अनि सबै मैले बनाएको भन्छ। ए तिम्रो बनाएको भए उसले तिमीलाई लेखिदिएको केही छ होइन, हामीले बनाऊ भनेर भन्दाखेरि त्यो छैन। नगइकन अर्को घर जग्गामा उसले बनाउनु पाइन्छ?
त्यही त, अब सायद उहाँको गल्ती पनि थिएन भनेदेखि यसरी अब फरार हुनुहुन्न थियो होला, पक्कै पनि सरकारी निकाय आउँदा यहाँ आउँथ्यो होला।
ठिकै हो।
मान्छे डाँका भयो, डाँका मान्छे चोर मात्र पनि होइन। यो मैले मेरो जम्मै ढाका मारेर यो त अरूलाई फेरि 35 वर्षको भनेर बालमा दियो अरे गयो अरे।
अब महानगरको टिममा आएको छ, के भन्न चाहनुहुन्छ त तपाईँलाई? अब के गरिदिए हुन्छ भन्ने कुरा
के गर्ने अब, मेरो जग्गा मैले यहाँ घर बनाउनु पर्छ भनेर भनेको। अब 11 वर्ष अगाडिदेखि घर बनाउने भनेर सबै गरिरहेको, अहिलेसम्म पाएन। अब के भन्ने हजुरहरूलाई, यो गर्ने कसो गरेर हुन्छ, यो भट्काएर मैले घरै बनाउनु पर्यो।
हो।
जसको घर हो त्यसको जग्गा हो, उसलाई नै फन्चाएर जथाभावी गर्ने भएपछि त हामी त त्यसै मऱ्यो नि।
त्यही त, अब अदालतमा पनि कुरो पुगेको छ भनेपछि उताको के भएको छ मुद्दा?
उनीहरूलाई उन्तिससम्म गएर जताततै घुमाइसक्यो मलाई। नगरपालिकाको मान्छेले पनि मलाई त्यस्तै गरेर पठाइदियो।
हजुर, सबै ठाउँमा अदालतमा सबै निकायमा मुद्दा जित्नु भएको छ, त्यही तपाईँको कार्यान्वयन गराउनलाई महानगरको टिम यहाँ आउनु भएको छ तिनै ठाउँमा।
तिनै ठाउँमा, एक ठाउँ मात्रै होइन, नगरपालिकामा, अदालतमा, बबरमहलमा, उच्च अदालतमा, सबै ठाउँमा जित्यो। त्यसो त भने नि मैले, जग्गा मेरो यहाँ जम्मा 5.5 रोपनी जग्गा थियो। यहाँ जम्मै मेरो भाइ दाजुहरूले पनि मलाई चाहिने गडबड गरेर यो फ्याँकिदिएको जग्गा। त्यसमा अब उनीहरूले घर बनाइसक्यो, मैले बनाउँछु बनाउनु भन्दा उनीहरू आएर बिन्ती बिन्ती गरेर म तपाईँलाई नबनाएसम्म मात्रै बस्छु भनेर उ गरेर रोएर कराएर मसँग बसेको। अब आएपछि नबनाएसम्म बनाउनलाई त के भयो ल बनाऊ भनेर बनाइदिएको मैले। त्यसलाई समातेर मेरो 12 वर्षको बाल दिनु पर्यो नि, होइन?
हो हो,
एक पैसै नपाउने गरेर मेरो जग्गा 12 वर्ष मैले घर बनाएर राखेको भए मैले कमसेकम 5-6 लाख रुपियाँ महिनाको आउँथ्यो होला कि।
तपाईँहरू यहाँ अगाडि नै आउनु भएको थियो सूचना दिनको लागि, यस्तो यस्तो भइरहेछ भने सञ्चालकले के भन्नुहुन्थ्यो सर?
होइन, आइरहेको छ, पटक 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 आएको यहाँ पत्र।
सञ्चालक आज त हुनुहुन्न, तपाईँहरूलाई के भनेर जवाफ दिनुहुन्थ्यो?
खासै उहाँले चाहिँ अब काट्छु मार्छु, यहाँ बम पड्काइन्छु, को आउँदो रहेछ मेरो यहाँ बन्द गर्न ल आओस् भन्ने जस्तो कुराहरू हुन्थ्यो भने तैपनि अब डर धम्की देखाउँदाको बावजुद पनि म आफै आएर पत्र चाहिँ पहिले आजभन्दा 2 महिना पहिला पत्र टाँस गरेको हो।
भनेपछि आज नगर प्रहरीको टिमले मुचुल्का उठाएर सामान उयो गरेर घरबेटीलाई तालाबन्द अथवा चाबी लगाएर बुझाउनुहुन्छ।
यो नगर प्रहरीले गरेको होइन, यो कानुन कार्यान्वयन गरेको हो हामीले। हजुर, त्यही धन्यवाद।
हुन्छ, हस्।
अनि 12 वर्षमा कसैलाई भन्नु भएन कुनै निकाय महानगरपालिका?
ए वडामा दिनदिनै धाएर वडाबाट उग्रेर वडाबाट उग्रेर पैसा दिन्छु भनेर मलाई आयो बोलायो।
ए अँ
त्यो वडाको मान्छेहरूले पैसा उसलाई 3 लाख दाम दियो,
अँ ओडालाई चाहिँ उसले दियो पहिला पहिला।
वडाले उसले दियो।
ए
उसलाई दियो त मलाई दिएको होइन, मलाई साइन गर भन्छ, मैले किन साइन गर्ने भनेर नगरेको।
अँ ए अँ भनेको 12 वर्षदेखि कब्जामा थियो तपाईँको यो कब्जा गरेर
कब्जामा त भन्यो, अब 13 वर्ष लाग्न लागिसक्यो, 13 वर्ष हुन लागिसक्यो।
अहिले चाहिँ महानगरपालिका ओडाले सुन्दै होइन बा?
कराउँदा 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 म त 10 वर्षसम्मै अड्डै अड्डा धाइसक्यो,
बाको त 8 वर्ष अगाडि नै यहाँ फैसला त हजुरको पक्षमा आइसकेको छ नि होइन?
आइसकेको।
त्यो फैसला आउँदा पनि त्यति बेला काम गरिदिएन, पैसा पाइएन।
आइसक्यो के गर्ने भने कहाँ पैसा पाउने भने म बोलाएर मैले भने नि, ल यो सही गर, तपाईँलाई उसलाई बालमा देऊ, त्यो पैसा दिन्छ भन्यो।
न पैसा पायो न ठाउँ पाइयो होइन? अहिले चाहिँ कसरी ओडा महानगरपालिका अहिले चाहिँ यसरी कसरी कडा भयो त? अहिले त एक्सन लिए त, काम गरे त।
अहिले के गरेर भन्यो भने त्यहाँ सरकारबाट बाल भराई घरबाट उठाउनु भनेर फैसला गरिदियो कि उच्च अदालतबाट।
अदालतबाट, पाटनबाट। ए यसरी काम भयो अहिले चाहिँ।
त्यसै भएर पनि त्यो अझ नगरपालिकाले अलमल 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 गर्यो।
यसै गरी फैसला त 8 वर्ष अगाडि पनि अदालतले गरिदिएको थियो भन्नुभएको थियो, त्यति बेला नगरपालिकाले काम गरिदिएन छ होइन बा?
नगरपालिकामा त अब धाउँदा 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 धाउँदा
अहिलेको नेतृत्व छ नि, अहिलेको नेतृत्वले काम गरिदिन्छ भन्ने विश्वास छ नि तपाईँलाई कि के छ?
अहिले त अब भनौँ कि त्यहाँ उसमा पुलिसमा हामीले निवेदन दिएर ऊ गरेर आएको
त्यही त, यहाँ त अब महानगर प्रहरीहरू आउनु भएको छ होइन?
होइन। त्यो मात्रै होइन, जसको जग्गा हो उसलाई क्षेत्र दिनु पर्दैन, त्यो मात्रै गरिदिनु लागेको अहिले, त्यो अरू केही पनि गरेको होइन।
हो।
पैसा देऊ भने नआउने, 4 महिनाको पैसा दिएन।
कति कति पैसा दिनु बाँकी छ? 4 महिना कति दिदी?
ऊ बेला त पहिला त सस्तो थियो, 3-3 हजार गरिराखेको नि यो 4 महिना ठुलो पैसा होइन।
सस्तो थियो, 3-3 हजार भए पनि त्यतिखेर त ठुलो पैसा हो नि।
अब दुःख गरेर घर बनाएको 3
बम नै पड्काइदिन्छु, ग्यास नै पड्काइदिन्छु भन्ने भाडा माग्दा दुःख दिने।
भन्छ उसले, त्यस्तो भन्छ, दुःख दिने। 3 आनाको घर बनाएको सानो देखायो भन्छ, अझ उसले मुख छाड्छ, झगड्छ, बोल्नु हुँदैन, हामीसित बोल्नु हुँदैन।
भनेपछि तपाईँ पनि आज यहाँ के भयो भनेर हेर्न आउनुभयो दौडेर।
हेर्न आएको। बिहान उठ्यो कि उसले झगडेर जान्छ, मुख छाड्ने। यो सटर खोल्ने बेलामा सधैँ झगड्छ उसले, मुख छाड्ने असाध्यै गरेको थियो।
भनेपछि टोलभरि नै अशान्ति उहाँले गर्नुभएको थियो। आज यो खाली हुँदाखेरि अथवा यहाँ तालाबन्दी महानगरले गर्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ है?
खुसी छ उसलाई त, भाडा त दिँदैन।
भाडा
अब यहाँ त यो बनाएको छ, उसलाई उल्टा पैसा दियो भने मुद्दा राखेको उसलाई नगरपालिकामा।
ओहो है,
अब यो सोझा भयो, हामी नेवारहरू त सोझा हुन्छ नि होइन, त्यही भएर उसले हेपेको के, सबैलाई हेप्छ, त्यही हो।
है डेन्जर। उहाँ हेर्दाखेरि पनि दारी सारी पालेको होइन, डन जस्तो देखिने भन्दै हुनुहुन्छ।
डन जस्तै देखेछ, डन जस्तै हो, अनि तर्साउनु पनि सक्छ।
डर लाग्थ्यो तपाईँको श्रीमानले भन्नु भएन अनि तपाईँलाई पो अलिकति हेप्यो होला त।
श्रीमान असाध्यै सोझा छ, म मात्रै हो कराउने,
ए कराउने, उल्टै छर्काएर पठाउने, बम पड्काइदिन्छु तेरो घरमा भन्थे
छर्काउने हो। अझ उसले 3 आना घर बनाएको सानो देखाएको भन्छ उसले।
है। के भन्नुहुन्छ त आज नगर प्रहरीको टिम आउनु भएको छ तपाईँहरूलाई साथ सहयोग गर्नको लागि?
अलिअलि पैसा दिन्छ के भन्न थाल्यो नि। अब हामी पनि दुःख गरेर घर बनाएको होइन, भाडा राखेको हो, अब पैसा दिए हुन्छ के भन्न थाल्यो, आश गरेको। देवी महर्जन हो। हस् त।
मेरो नाम नारायण मानन्धर।
यहाँ निकै नै होइन लामो समयदेखि एउटा बुढा बाको यहाँ जग्गादेखि लिएर यो होइन टहरा नै कब्जा गरेर एकजना मान्छे बसिराख्नु भएको छ भनेर नगर प्रहरीको टिम आउनु भएको छ, प्रहरी आउनु भएको छ। के रहेछ त हजुर त छिमेकी
अब यस्तो यो उठेर यो मान्छेलाई उठाएर पठाउनु भनेको म मात्र होइन, यहाँ बस्नेहरू सबैलाई अरूभन्दा नि कान सन्चो हुन्छ क्या।
हो? किन त्यति साह्रो?
त्यो मान्छे खै पहिले त राम्रै काम गरेर खान्थ्यो होइन, हामी पनि आएर यहीँ बसेर खान्थ्यो। पछि बिस्तारै बिस्तारै मानसिक सन्तुलन गुमाएको जस्तो, अब दारी पनि लामो लामो पाल्ने, अनि आएर चाहिँ भूकम्प आओस्, घर भट्कोस्, यहाँ बस्नेहरू नेवारहरू, यहाँ बस्नेहरू 2 आना 3 आना जग्गामा घर बनाउँछ, काम गरेर खाँदैन, अनि त्यस्तो मुख छाडेर हिँड्ने क्या। अनि बाढी पहिरो आओस् संसार, मसँग एकचोटि त कुस्ती जस्तै भएको थियो क्या।
तपाईँहरूसँग कुस्ती खेल्न खोज्ने?
अब कोरोनाको बेलामा मेरो पनि बाबा बित्नु भयो होइन, अब गरी त खानु पऱ्यो, लुकी लुकी पसल त्यतिखेर खोल्न पाउने थियो, लुकी लुकी पसल खोल्थेँ। अनि म चाहिँ सामान किन्न जाँदा मेरो छोरी र मेरो मिसेस पसलमा थियो क्या। अनि पुलिस आएर चाहिँ यो असैले आएर बन्द गर भन्यो, बन्द ठुनेर अब खोल्यो भने ठुन्छु है भनेर गएको छ क्या। अनि उसको चाहिँ यहाँबाट बन्द हुन्थ्यो, यताबाट रेस्टुरेन्ट पुरै खुल्ला हुन्थ्यो क्या। अनि उसले आएर बियर किन्न आएको थियो, अनि मसँग बियर छैन, हेर मेरो परिवार सबै डराएर बसेछ, मसँग छ भने म तिम्रो पसलमै पुऱ्याउन आउँछु भन्दाखेरि चाहिँ उसले मुख छाडेर ढोका अगाडि सोधेर हेर्नु, उहाँलाई सोध्नु, उहाँ पनि घरपट्टि हो उहाँको होइन, 3 महिनाको उहाँको पनि पैसा दिएछ छैन, नसोध्नु अहिले होइन।
परिवारहरू तपाईँहरूको छरछिमेक सबै डराउने उहाँसँग? यहाँ त 12 वर्ष भयो अरे उहाँ घरबेटी भएको पैसा नदिएको।
मैले त 7 वर्ष देखेँ हो होइन, 7 वर्षदेखि नै त्यो अब झेल्दा झेल्दा त्यो दिन चाहिँ मैले सहन नसकेर चाहिँ मैले चाहिँ आएर उसको चाहिँ बाहिर आऊ, म तिमीसँग कुरा गर्न चाहन्छु, मलाई किन यसरी मुख छाडेको होइन, मेरो परिवार अगाडि तिमीले सरी माग्नुपर्छ मेरो परिवारसँग होइन, नत्र चाहिँ राम्रो हुँदैन भन्दाखेरि ऊ भित्र बसेर रक्सी खाएर नाचेर बसेको थियो क्या।
है?
साँच्चै हो, म उहाँ बुढा मान्छे देखेर सँगै बसेँ होइन, तपाईँहरू आएको देखेँ, म खास त्यो बुढो मान्छे नभए भए म ए यस्तै हो के भयो होला भनेर म जान्थेन। बुढो मान्छे आएको देखेर चाहिँ ल आज केही न केही हुन्छ भनेर चाहिँ आएर बसेको होला, सत्य कुरा बोल्नलाई बसेको।
होइन, पहिला पहिला नि नेतृत्वहरू हुनुहुन्थ्यो, पहिला यस्तो कामहरू किन भएन? अहिले जसरी होइन महानगरले जनताहरूको पक्षमा जनताहरूको लागि यसरी न्यायपूर्ण कामहरू गरिराख्नु भएको छ, कसरी हेर्नु भएको छ यो?
एकदम एकदम राम्रो, एकदम राम्रो। यस्तो यस्तो चाहिँ गरेको होइन, पहिला पहिलाकोहरूले गरेन। उहाँले भन्दै थियो नि त नगरपालिकै मिलेको थियो अरे होइन, उहाँको कुरा है, मैले त त्यो लिखित, उहाँले अब बुढो मान्छेले झुटो किन बोलोस् होइन, त्यत्रो वर्ष भइसक्यो, अब जाने बेला भइसक्यो होइन।
उहाँले भन्नुभयो अघि हामीलाई।
अब अहिले राम्रो गरेछ, यस्तो चिज चाहिँ अलिक छिटो हुनु पऱ्यो, अब झन् राम्रो हुनु पऱ्यो क्या। यस्तो
भनेपछि अहिलेको नेतृत्वमा त्यस्तो आफन्तवाद अथवा पावर पैसा त्यस्तो चल्दैन, तपाईँले त्यो फिल गर्नुभयो युवा भएको हिसाबले।
फिल गरेँ एकदम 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 एकदम
भनेपछि नगर प्रहरी टिम आउँदाखेरि के भयो भनेर अरू त आत्तिन्छन्, तपाईँहरू आज खुसी हुनुहुन्छ यो खाली हुँदाखेरि?
खुसी, एकदम खुसी, एकदम खुसी, धेरै राम्रो गर्नुभयो।
अब टोलबाट उहाँबाट त्रसित हुनु पर्दैन भनेर खुसी।
पर्दैन अब यस्तो कुनै चिज भयो भने, यस्तो नगरपालिका गयो भने यस्तो हुन्छ भनेर सबै जानु पऱ्यो क्या। अब पहिला पहिला हामीले के चाहिँ जति गऱ्यो नि यस्तै हो, केही हुँदैन भनेर सोचेर चुप लाएर बस्नु पर्दैन। अब चाहिँ जानु पऱ्यो क्या।
पावर र आफन्त पैसा हुनेको मात्रै हुन्छ भन्ने त्यो भान।
यहाँ चाहिँ गऱ्यो, यहाँ चाहिँ गऱ्यो, यो ठाउँमा चाहिँ गऱ्यो, हाम्रो ठाउँमा किन नगर्यो, किन नगर्ने त भनेर जानु सक्नु पऱ्यो क्या। गएन भने त थाहा भएन नि, अनि थाहा गएन भने ए हाम्रोमा त गरेन भने आउँदा गएर चाहिँ रिपोर्ट चाहिँ हाल्नु पऱ्यो,
भनेपछि महानगरमा अब रिपोर्ट हाल्ने बित्तिकै काम हुने रहेछ।
हुने रहेछ। अब देखेँ त अनि ए 1.5 वर्ष अगाडि हामी अब लकडाउनमा हामी कराएको थियौँ, अहिले भयो त अनि कति नै भयो त, 1.5 2 लकडाउन 3 वर्ष त भयो होइन, 3 वर्षमा 12 वर्षमा नभएको काम, 9 वर्षमा नभएको काम 3 वर्षमा भयो त।
भयो।
वडा सदस्यजी हुनुहुन्छ पुष्प महर्जन सर, स्वागत छ, नमस्कार सम्पूर्ण।
धन्यवाद, धन्यवाद।
आज यो तपाईँहरू यो मोडर्न क्याफेमा आउनु भएको छ, मोडर्न क्याफे खाली गर्नको लागि आउनु भएको छ।
हजुर
12 वर्षदेखि तपाईँले खाली गर्नको लागि प्रयास गर्नुभएको छ, के रहेछ यो सर खासमा कुरा?
हजुर। अब यो घरपेटी र वनपतिको कुरा हो। खै अब उहाँहरूले घरपेटीले चाहिँ बाल दिएन भन्छ, उसले चाहिँ मैले बनायो भन्छ, उसले मैले बनायो भन्छ होइन। यसको विषयमा चाहिँ अनि हाम्रो वडामा आइसकेपछि वडाबाट हामीले महानगर पठाएको, यो महानगरबाट टोल्याएको, वडाबाट चाहिँ होइन होइन।
वडाबाट चाहिँ होइन भनेपछि महानगरमा पत्रचार गर्नु 12 वर्षदेखि जो बुढा बाजे हुनुहुन्छ पीडित बनाए बाबु मलाई भनिराख्नु भएको छ, ग्यासको सिलिन्डर पड्काउँछु भन्नुहुन्छ अरे।
हजुर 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 हजुर।
वडा तपाईँहरू आउँदाखेरि कस्तो थियो यहाँको रियाक्सन जो सञ्चालक हुनुहुन्थ्यो?
होइन, म आज भर्खर आइपुगेँ, हाम्रो प्रहरी युवाहरू आइसक्नु भएको थियो। मुचुल्का सबैको तयार भइसकेको छ। यहाँ जे जति सामान भित्र छ त्यो सबै हामी मुचुल्का तयार भइसकेको छ। अब हजुर पनि देखिरहनुहुन्छ, यो काउन्टरमा अलिक पैसा रहेछ, त्यो पनि तपाईँहरूले राम्रोसँग खिच्नुहोस्, राखिदिनुहोस्, यो चाहिँ प्रचार गरिदिनुहोस् है एकैछिन।
अब के हुन्छ प्रक्रिया, वडाबाट के हुन्छ, महानगरबाट के गर्नु?
अब प्रक्रिया होइन, महानगरबाट प्रक्रिया यसलाई खाली गरिदियो। उहाँहरू अहिलेसम्म पनि मिलेर उहाँले दिनुपर्ने उहाँले दिने, उहाँले दिनुपर्ने उहाँले दियो भने चाहिँ उहाँहरू मिलेर आउनु पनि हामीले अब welcome, स्वागत छ। अनि नभए चाहिँ अब यो सबै खाली गरिसक्यो, यो सबै सामान चाहिँ घरभित्रले चाहिँ 6 महिनाको लागि चाहिँ उहाँले राखिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँले अब घर उहाँले चाहिँ के गर्नुहुन्छ गर्नुहुन्छ।